अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू, 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। धनु राशि भएका व्यक्तिलाई शनि र चन्द्रको योगले गर्दा हाम्रो ज्योतिष शास्त्रमा यसलाई विष योग भनिन्छ। हजुरलाई कसैले अमृत दियो भने पनि शनि र चन्द्रका कारणले गर्दा त्यसलाई विष बनाइदिन्छ भन्ने हामी फलादेश गर्दछौँ। खानामा सावधानी अपनाउनु होला। शरीरका कुनै भागमा नाभिभन्दा माथिका भागमा देह पीडा भनेर लेखिएको बताइन्छ। बुधले वाणीमा केही नराम्रो प्रभाव देखाउला। गर्दै गरेको काममा बृहस्पति ग्रह परिवर्तन भएका कारणले गर्दा पदोन्नति हुने योग छ। असाध्यै धेरै वाहन सुख मिल्नेछ। नयाँ भूमि, घर, वाहन आदि किन्ने योग पनि देखिन्छ। 11वटा कुशका टुक्रा हजुरले नदीमा ओम ब्रह्मणे नमः यो मन्त्र जपेर 11वटा टुक्रा नदीमा बगाइदिनु भयो ओम ब्रह्मणे नमः भनेर भने यो असोज महिना हजुरलाई असाध्यै राम्रो हुनेछ। अङ्कमा हजुरको 1 नम्बर असाध्यै शुद्ध देखिन्छ, राम्रो पवित्र देखिन्छ। रङमा हरियो, दिशामा दक्षिण र पश्चिमको भाग जसलाई वायव्य कोण भनिन्छ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले योहो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।